खेलकुद जगतमा बढी लागेका साथीहरूले पनि नेपाली कांग्रेसलाई बलियो बनाउन सक्नुहुन्छ। कुनै पनि पार्टीमा युवा पुस्ता जबसम्म हुँदैन तबसम्म त्यो पार्टी अघि बढ्न सक्दैन। यो भनाई नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको हो। देउवाले आइतबार एक औपचारिक कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। कांग्रेस सभापति देउवाले युवालाई जोड दिएर अभिव्यक्ति दिएका उदाहरणहरू खासै छैनन्। छोटो बोल्ने देउवा पछिल्लो समयमा युवाको प्रशंसा गरिरहेका हुन्छन्। हालै मात्र उनले दिएको युवा लक्षित अभिव्यक्तिलाई गगन थापासँग जोडेर विभिन्न अनुमान लगाउन थालिएको छ। पार्टीभित्र नयाँ सभापतिको खोजी भइरहेका बेला थापाको नाम समेत चर्चामा छ। थापा देउवासँग नजिक हुनु, देउवाले पार्टीमा युवाको खाँचो महसुस गर्नु लगायतका विषयले देउवा थापातिर ढल्केको आकलन गर्न सकिन्छ। देउवाले आइतबार मात्रै काठमाडौँमा पार्टी निकट नेपाल लोकतान्त्रिक खेलकुद सङ्घको महाधिवेशन केन्द्रीय निर्देशिका समितिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै युवालाई प्राथमिकतामा राख्नुपर्ने धारणा राखेका हुन्।
युवा पुस्ता जबसम्म हुँदैन तबसम्म त्यो पार्टी अगाडि बढ्न सक्दैन। खेलकुदमा बढी युवाहरू हुने हुनाले यस कारण चाहिँ हाम्रो पार्टीहरू युवा भएको छ। हाम्रो रायमाझीजी हुनुहुन्छ, उहाँले काम ठाउँ ठाउँ घुमिरहनु भएको छ। त्यसैले चाहिँ सबै साथीहरू चाहिँ नि लागेर चाहिँ नि खेलकुद जगतलाई हाम्रो पार्टीबाट पुरा समर्थन छ, सहयोग छ। यसलाई चाहिँ अझ बढाएर सक्रिय गराएर क्रियाशील गराएर भोलिका दिनमा हाम्रो पार्टीलाई पनि मजबुत हुन्छ र खेलकुदले पनि राम्रो गर्न सक्छ भन्ने आशा गरेको छु।
कांग्रेसका महामन्त्री गगन थापाको राजनीतिक चरित्रमा पछिल्लो समय देखिएको परिवर्तनले आश्चर्य निम्त्याएको छ। पहिले बुढ्यौली नेतृत्व र सरकारको आलोचना गर्दै जनताको आवाज उठाउने थापा अहिले कांग्रेस एमाले गठबन्धन सरकारका अघोषित प्रवक्ता बनेका छन्। सरकारका विरुद्ध उठेका गम्भीर प्रश्नहरू, केपी शर्मा ओलीमाथि लागेका विभिन्न आरोपदेखि रवि लामिछानेको नागरिकता विवाद र अन्य भ्रष्टाचारका आरोपहरूमा उनको मौनता वा कमजोर जवाबले उनको विश्वसनीयतामा गम्भीर प्रश्न उठेको छ। प्रश्न सोध्ने पत्रकारहरूबाट पटक पटक भाग्ने प्रयास र सरकारको पक्षमा एकोहोरो बचाउ गर्ने उनको रणनीतिले विगतको विद्रोही छवि धुमिल पारेको छ। उनको यो परिवर्तन पछाडि कांग्रेसभित्रको उत्तराधिकारीको लडाईँ र शेरबहादुर देउवासँगको सम्बन्ध देखिन्छ। देउवालाई प्रधानमन्त्री बनाउने र आफ्नो भविष्य सुरक्षित गर्ने उद्देश्यले ओली नेतृत्वको सरकार ढाल्ने प्रयास त्यागेर उनले अहिलेको सरकारको रक्षा गर्ने भूमिका खेलिरहेका छन्। यद्यपि केहीले अझै पनि उनमा परिवर्तन आउने र जनताको पक्षमा काम गर्ने आश राखेका छन्, तर पछिल्लो समय देखिएको उनको राजनीतिक चालबाजीले उनको साख र भविष्यमा नै प्रश्न चिन्ह खडा गरेको छ। आफ्नै विगतका आलोचकहरूको सामना गर्न नसक्ने र सरकारका गल्तीहरू ढाकछोप गर्ने उनको प्रयासले राजनीतिक भविष्यमा नकारात्मक प्रभाव पार्न सक्छ। थापाले देउवासँगको सम्बन्ध सुधार गरेसँगै देउवाले पनि थापालाई महत्त्व दिन थालेका छन्।